होइन।
भिज्यो त अन्त।
मोबाइल यता ल्याऊ, मोबाइल।
मोबाइल राखिदिनु।
भित्र जिस्केको छ यहाँले।
खै पैसाहरू?
पैसा पनि दिएन।
प्लास्टिकको छ क्या?
ओए रकुल, पैसा दिएन।
ए, प्लास्टिकमै हालेको होला नि त्यसले। Hello, good morning सबैलाई। So this is Patalaya, as you can see the view. So though it was a tedious driving from Sikkim to Patalaya, we enjoyed the driving, we love the driving, we love the ride. And right now we are at Patalaya. अनि यो बाटो चाहिँ जान्छ काठमाडौँ, अनि यो बाटो जान्छ वीरगन्ज। सो हामी चाहिँ चितवन सेवकाईमा गइरहेका छौँ। And as you can see, we are here. The roads are very big and wide, as you can see. So this is the hotel we stayed last night. Now we are checking out from this hotel. And this is brother Rajiv, Sathi Rajiv. So हिजो हामी
जय मसीह तपाईँलाई।
सो हिजो हामी सिक्किमबाट यहाँ आयौँ। सो साथीको अनुभव के छ यसो राखिदिनु पर्यो।
अनुभव भन्नुपर्दा त आम्मामा ओभरै मजा आइरहेछ, मजा पनि आयो। काँकडभिट्टादेखि चाहिँ अब यहाँसम्म अब यो फर्स्ट टाइमै होला नन स्टप ड्राइभ हाम्रो है। र बाटो पनि साह्रै डाइभर्जन भएर एकदमै थकाइमा थियो हामी। तर हिजो फर्स्ट टाइम होला हामीले कन्टिन्युसली हामी झन्डै 7 है, 7, 7.5, 8 घन्टा कन्टिन्युसली ड्राइभमा आयौँ।
More than that, more than that.
More than that है। तर मजा आयो। र अब आज हामी यहाँ यो जग्गामा बसिआएर बस्यौँ है, हिजो राति आएर बेसी नै थाकेर। अब आज फेरि हाम्रो डेस्टिनेसन अझै पनि हामीलाई पुरा कम्प्लिट गरेको छैनौँ। र आज फेरि हामी लगभग 4-5 घन्टा फेरि हाम्रो ड्राइभ गरेर हामी डेस्टिनेसनमा जानेछौँ।
Thank you. So हामीले हिजो 10-12 घन्टा हामीले ड्राइभ गऱ्यौँ। सो अब चाहिँ हामी यहाँबाट फेरि वीरगन्ज हुँदै हामी जङ्गलको बाटो चितवन जाँदैछौँ। So this is the view. अनि हामी बसेको होटल चाहिँ यस प्रकार छन्। सो केटा रेडी हो?
यस, हुँदैछ।
सो अहिले चाहिँ हामी निस्किँदैछौँ गाडीतर्फ, होटलबाट चेकआउट हुँदैछौँ। होटल पतलाया। सो यहाँ चाहिँ बसेको थियौँ हामी, अब चाहिँ हामी एक्जिट हुँदैछौँ। Owner of the hotel.
मलाई पनि त्यस्तै भन्यो सिलगढीमा।
भाइ यो यसो कहाँ राखिदिनु यो? यहाँ छ ल। ल हुन्छ ल, thank you.
दार्जिलिङमा मैले किनेको 500 600 यतिको बिचमा चाहिँ हो।
हुन्छ, हामी निस्किँदैछौँ।
ल भाइ, लाग्यो ल।
हुन्छ।
Okay, thank you.
No, we are on the go. So अहिले चाहिँ हामी वीरगन्जको भाटभटेनीमा आइपुगेका छौँ।
अन्त तिम्रो खास चाहिँ को हो?
सो यहाँनिर चाहिँ हाम्रो नवनवेली जोडी हाम्रो पास्टर अवाज भाइ अनि उहाँको स्वास्नीको लागि हामी यहाँ केही उपहारहरू यसो हेर्नेछौँ, किन्नेछौँ।
यहाँ होइन? अन्त त्यो फोटो तिमी मलाई अपलोड गरेर चाहिँ म हाल्छु, अघि खिचेको फोटो।
गाडी पार्किङ यताबाट।
ए, यहाँबाट रहेछ।
यहाँ पनि जलाइन रहेछ है। यो बिहारी बिहारी एरियामा जलाइन रहेछ। भर्खर आएको पहिला होला हौ यो। त्यसो भए
दिँदैन यहाँ त वीरगन्जमा।
कताबाट हौ दाइ भन्ला नि फेरि।
आवाज भाइ, तिमीहरूकोतिर बत्ती आएको छ अहिले? आएको छैन नि है? ए ल ल, हामी वीरगन्ज आइपुग्यो कि, हामी अब एकछिनमा निस्किन्छ यहाँबाट। ल ल ल ल ल, हुन्छ। बत्ती आएको छैन रहेछ नि त। बत्ती सोधेको नि। हुन्छ सरहरू आउनुहोस्, यहाँ पाउँछ अरे कता। So finally shopping has been done र अब चाहिँ हामी बाँदर निस्किरहेको छौँ।
कुन चाहिँ कि? यहाँ सेट भएको छ यहाँ है। रङको कट्टाले ए आले पनि रहेछ है यो त। काँक्रा पनि रहेछ त। पहिला खुट्टा हेरौँ ल। खुट्टा हेरौँ न। यो है, यो अलिक सफै सफै रहेछ। के खिलाउने?
सातु होइन, काँक्रा खानु, सातु खानु।
सातो पनि खान्छु न। यहाँ सुन न। ओ भैया, दुई ग्लास बनाउनु लाउनु है। सातो दुई ग्लास बनाउनु कि।
उत्रो न उत्रो।
अनि यहाँ
So here we are just taking a small halt. काँक्रा खाने के लिए रुका है।
पिरो नहाल ल भाइ, नुन हाल मात्र, पिरो नहाल।
भैया जी स्माइल।
मजाले बनाऊ है सातो ल।
Now we are having चटपटे। नै।
तपाईँ मानिस होइन के ढाँट्नु पर्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। तपाईँ मानिस होइन के ढाँट्नु पर्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। हामीले चिनेको परमेश्वर, तर हामीले बुझेको परमेश्वर
फाइनली हामी चाहिँ थोरी गामबेसी रिसोर्टमा आइसकेका छौँ र हाम्रो लन्च यहीँ हुन्छ होला। Stay tune. So यहाँ चाहिँ हामी पहिला पनि आएको थियौँ, फेरि आइपुगेका छौँ। चिन्नुभयो?
चिने। के छ हालखबर? ल बस्नु बस्नु।
राति आएको थियौँ हामी है दिदी र म।
हो, राति आउनु भएको थियो।
आम्मामा, जाडो पनि त्यस्तै थियो।
जाडो पनि त्यस्तै थियो। आरामै।
यतै आएको नि। सो यो चाहिँ गामबेसी रेस्टुरेन्ट थोरीमा पर्छ। तपाईँहरू पनि यहाँ आएर चाहिँ मजाले इन्जोय गर्न सक्नुहुन्छ। सो हिजो बिहानदेखि रातभरिको राइड ड्राइभिङ गरेको कारणले गर्दा है निन्द्रा पनि पुगेको छैन हाम्रो दाजुभाइहरूको, सुतिरहेको छ सबैजना र खाना पाक्दैछ र हाम्रो साथीभाइहरू चाहिँ बिचरा बिजोग छ। ए अब खाना पाकेर यहाँबाट चाहिँ खाएर मात्रै फेरि जङ्गलको यात्रा हुन्छ। यस्तै छ सेवकाईको जीवन। Stay tune, see you soon.
यसमा त राजा हो नि, किङ हो नि कुदाउनुमा है।
ए बाइक त खतरा नि।
यो बाटोमा त किङ हो। यहाँ कुदाइन्छ।
हालेलुया।
होला एडभेन्चर राइड।
पस्दैछ बिस्तारै, अब यो बिस्तारै पस्दैछ।
यहाँबाट
हो देख्यो, यहाँ बाटै छैन, बाटो हाल्छ, नो रोड।
म
त्यति बेला हामी चाहिँ पानीमा चाहिँ कस्तो भयो होला?
पानीमा चाहिँ कस्तो भयो होला?
यो गर न भिडियो, यो त्यसले त अन्त अहिले कहाँ हाल्छ हो?
त्यही त।
नो रोड बट स्टिल
अनि कतै वाइफाई भेट्यो भने त्यहाँदेखि मेरोबाट
राजीव गर्छ। हाल्दैन, हाल्दैन हो।
के भयो?
ह्याङ भइसक्यो पैसा गन्दा गन्दा।
नयाँ नयाँ फोन किनेको।
ल बोल्नु न, म सधैँ
के
भिडियोलाई 1 2 3।
अब हामी अहिले के
जय मसीह। फेरि पनि यहाँ सबैलाई फेरि पनि हामी यात्रामै छौँ। यहाँको सेवक है आवाज, ब्रदर आवाज, हामी है यहाँ दाजु हुनुहुन्छ, उहाँहरूलाई फलो गर्दै हामी जाँदैछौँ।
जुन दाजु पनि बोल्नुहुन्छ होला कि।
दाजु नै हुनुहुन्छ उहाँ है, उहाँले पनि उहाँको पनि केही शब्दहरू केही राखिदिनुहुन्छ कि।
सो स्टिल हामी यात्रामै छौँ अनि अब हामी हाम्रो गन्तव्य आउन आँटेको छ। सो एकदमै तपाईँहरूको व्यक्तिगत प्रार्थनाको लागि म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। सो फेरि पनि विशेष हामी यहाँ आएको उद्देश्य र मकसद चाहिँ पुरा होस् भनेर तपाईँहरूले यही प्रार्थना चाहिँ गरिदिनुहोस् भन्दै म तपाईँहरूको सामुन्ने यो छोटो बिन्ती चढाउन चाहन्छु।
आमेन।
हवस्, धन्यवाद।
फेरि पनि सबैलाई है जय मसीह है। तपाईँले प्रार्थना सम्झिनुहोस्, धेरै प्रार्थना खाँचो छ, यहाँ चाहिँ सेवाकाईहरू गर्नुपर्ने छ है। र फेरि पनि है
करिब 1 घन्टा जस्तो समय लाग्छ। हामीले देख्दै गरेको यहाँ चाहिँ
यहाँ पाउँछ नि त।
के हो?
हामीले तेल हालेको जग्गा है।
ए।
यो ठाउँ देख्दा चाहिँ नस्टाल्जिक हुन्छ है।
बन्द रहेछ दोकान। ए, यहाँ चाहिँ खुल्ला रहेछ।
खुल्लै छ त।
अहिले आउन त अन्त, होइन?
छिमेक कताबाट जान्छ? बाहिर चाहिँ जानुपर्ने।
यहाँ आएको गाडी बिग्रेर ल्याएर।
ए अँ। त्यहाँ केमा जानुभयो त?
यतै हो नि, त्यति त म पनि।
केमा गयो? पिकअपमा यहाँ हायर गरेर। हल्का जङ्गल बाटो नै हो यो पनि है।
तर त्यो जुन पनि रोकिदिएको नि फेरि राति आउँदो।
कता थियो त्यो वाइल्ड लाइफ?
त्यो त उता हो, त्यो 12 माइल जस्तो लाग्छ माथिपट्टि हो, 12 माइल माथि छ नि।
अँ, त्यस्तै रहेछ है। गुगल म्यापमा हेर्दै बाइक उसको।
यहाँनिर अर्फनेज अनि ओल्ड एज होममा आइसकेका छौँ। सो हाम्रो दाजुभाइहरू, ब्रदर्सहरू।
फाइनली यहाँ आइपुग्यौँ आफ्नो डेस्टिनेसन। फोटो खिच्दैछ हामीलाई
गर्दैछ है।
ठिकै हुनुहुन्छ? हो बहिनी।
कुर्सी कहाँ छ?
सो हामी आश्रममा आइसकेका छौँ। हेलो। ठिकै छौ?
के हो यो क्यामेरा?
ठिकै हुनुहुन्छ? जय मसीह, जय मसीह।
जय मसीह।
चिन्यो मलाई? चिन्यो? चिन्यो? के भयो, जाडो भयो? चिनेछ मलाई।
बहिनीहरू, यो नानीको बहिनीहरू, कसको छोरी, कसको दिदी, कसको बहिनीहरू होला है।
त्यही हो।
ओइ, त्यो दिदी थियो नि,
ल अलिक भात
ल हो।
यो जङ्गलको बाटो हिँड्ने गरेको बेला पानी पनि अचानक पर्न थाल्यो। As you can see,
अचानक पानी परेन अब, अचानक पानी परेको आउँछ।
है।
सुक्खा थियो नि त।
भन्नु सक्दैन है।
अचानक पानी परेको पानी।
मोबाइल भिज्छ होला यिनीहरूको। मोबाइल पनि मोबाइल होइन,
भिज्यो त अन्त।
मोबाइल यता ल्याऊ मोबाइल।
मोबाइल राखिदिनु।
यो पनि राखिदिनु त।
भित्र जिस्केको छ यहाँले।
खै पैसाहरू
पैसाहरूले पैसाहरूले पैसा पनि दिएन।
प्लास्टिकको छ क्या?
ओए रकुल, पैसाहरू दिएन।
होइन।
ए प्लास्टिकमै हालेको होला नि त्यसले।
केमा हालेको त पैसा? पैसा केमा हालेको?
आयो
के गरेको? राम्रो त है। घाम पानी स्यालको बिहा।
ओइ भिडियो गर्नु हौ, तिमीहरूको मोबाइलबाट दामी हो राजुको। तिमीहरूको फोटोसुट फोटोग्राफिक माइन्ड छैन नि तिनीहरूको।
ल भाइ, अगाडि
जेरुसा यहाँ छ, यसलाई के गर्नुपर्ने यहाँ बाँधेर हामीले प्लान गरेको छौँ। यसलाई के भन्नुहुन्छ कमेन्ट गरिदिनु होला।
आधी आधी बाटोमा छोडिदिने।
अहिले हामी जङ्गलको बाटोमा
अगाडि गर, अगाडि गर।
आमामा
के हो, राफ्टिङ गएको?
शान्ति पो रहेछ त।
के हो, राफ्टिङ? बस हेर भाइ, सर्भिस।
मेरो पुरा हाल्दैन है। हामी चाहिँ परेको दृश्य देख्नुहुँदैछ तपाईँले।
के भन्छ है?
स्यालको बिहा।
यो चाहिँ हामी जङ्गलको भित्र कुद्दैछौँ। यहाँ चाहिँ रेयरली गाडीहरू कुद्ने गर्छ।
कसले भने स्यालको बिहा भने?
स्यालको बिहा
हो र?
बहिनी को बहिनी
किन चाहिँ?
गएको थियो अरे बिहामा? ए बेहोरा
यो बहिनीले है हेर्दा मात्रै छ तर बाँकी छ भिडियो। गएर दामी हुन्छ है, मजा लाग्छ। मलाई दाजु अलमोस्ट यहाँनिर 5 घन्टा जस्तो बेसी भइसक्यो ड्राइभ गर्नुभएको। सँगै जेरुसा पनि हुनुहुन्छ। अगाडि हाम्रो सेवक ब्रदर र अन्त हाम्रो अर्को नोएल दाजु हुनुहुन्छ।
पालिसक्यो।
ल बहिनी फेरि बाइकमा ल।
आफूको चाहिँ
बहिनी के छ हेर्दा कस्तो फुलेको रहेछ हो।
आफूको सिङ्गो जस्तै छ मलाई।
कसले राखेको नाम फेरि जेरुसा? बाँदरको नाम पनि जेरुसा?
किनकि वाइन, किनकि त्यसो पनि त अनुहार स्ट्रङै हुन्छ हो।
कहिले जाने तिमीहरू? कहिले फर्किन्छ? भोलि कति बजे?
माडा।
12 बजी। को आमा पनि आउँछ? आमा कहाँ छ?
अल्फामा।
छोड्दै के
धुलो चाहिँ मऱ्यो।
यो पानी चाहिँ हामीले लिएर आएको नि।
ए गर्दैन, त्यही कारण कुकुरले टोक्यो होला यसले।
ए कुकुर ठोक्छ।
उसले त टोक्छ नि, भेट्न हुन्छ नि।
तर राम्रो छ है, तर पहिलाको भन्दा धेरै राम्रो भएछ हाम्रो यो रहेछ। आजकल त्यसले मलाई जय मसीह ढोक्छ।
के भयो कुकुरले ब्याड लक भएको र? होइन, त्यसरी त टोकेन होला नि त कुकुरले त।
तर राम्रो छ नि आजकल त।
सम्झेन।
आजकल त यसले मोमोहरू बिग्रिनुभन्दा अगाडि सम्झिहाल्छ, दिइहाल्छ हामीलाई।
ए हो,
खेल्दैन नि। हजुर सर, कस्तो राम्रो छ है यो भनेको। अकिनाहरू भन्दा यो राम्रो छ नि जग्गा हेर्न।
खोला छ क्या यहाँ तल?
गएको त यो यो थिएन है, मदन कि थियो मदन?
छ मदन थिएन नि।
अँ थिएन।
खोला चाहिँ छ कि तर त्यो पनि सुकिरहेको हुन्छ, त्यो पनि सुकिरहेको हुन्छ।
बिहारको भित्ता अरे हो, त्यही त बिहारको भित्ता अरे, भित्ता मुनि खोला।
ए
यहाँ देखाउँछु ल, यहाँबाट।
त्यति होल्छ क्या हो।
ए
तर पानी पानी त खोलाको हो है, तल छ यो पाहाडको मुनि।
अँ त्यही त।
ऊ आयो त। Finally we are here. Finally हामी आइपुगेका छौँ। मजाले बनाएछ अहिले चाहिँ हेर त। टोइलेट बाथरुम पनि यार नयाँ भएछ।
यतापट्टि हेर्नुपर्छ बेलुकी।
जग्गा त कम्ती ठुलो भएन रहेछ त है।
पुड्के भाले।
हेर त, बिहा भएपछि है
कहिले पनि
ए उहाँ न घर हो, बिहा गर्नु
दामी। वाउ,
भनेपछि के हो, पुड्के अब हाम्रो पुड्के बाजे भनेपछि त हो यहाँ
होइन भनेको।
जय मसी।
उहिले बाउचोलाई भनिदिनुपर्छ अहिले, बाउचोलाई भनिदिनु।
को जय मसी? अब नि मैले पुड्ने बाजे भन्छु, बाबाले पनि भन्छ
आमा, नयाँ अर्कै भएछ त यहाँ त।
जय पछि भन्नु पऱ्यो, नमस्ते।
ठिकै छ।
ए आइपुगेँ finally.
ल finally हामी आइपुग्यौँ अनि अब थाक्यौँ,
Do you have anything to say?
हिजो कति, हिजो झन्डै रम्फूबाट 7 बजी हिँडेको, आज कति बज्यो अन्त यहाँ हामी 5:14मा चाहिँ हाम्रो डेस्टिनेसन कम्प्लिटेड भयो।
अब रेस्ट पनि हामीलाई चाहिएको छ।
झन्डै 24।
Thank you Lord, finally we are here and this scenery has been completely changed. So यहाँको दृश्य चाहिँ कम्प्लिटली चेन्ज भइसकेको रहेछ, खुसी लाग्यो। हाम्रो कहाँ गयो फुच्चाहरू? सन्चो हुनुहुन्छ? अरे को चाहिँ मेरो छोरी यस्तै रहेछ त, मेरो छोरी।
ल।
यहाँ हेर त, यो चाहिँ को फेरि कहाँबाट आयो फेरि?
के भयो?
यो त रम्फूतिर देखेको थिएँ मैले।